नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित। उहाँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ, सांसद। समग्रमा आज म उहाँसँग सम्पन्न भएको स्थानीय तहको पहिलो चरणको निर्वाचन, आगामी असार 14 गते हुने भनिएको दोस्रो चरणको स्थानीय तहको निर्वाचन, नेपालको पछिल्लो विकास भएको राजनैतिक घटनाक्रम अलिकति विश्लेषणात्मक, अलिकति सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भयो, यसको अलिकति तपाईँ समीक्षा गरिदिनुहोस् न। तपाईँ एउटा अनुभवी नेता पनि हुनुहुन्छ, लेफ्ट मुभमेन्टमा एउटा आश गरिएको व्यक्ति, सालाखाला भनिन्छ नि नेपालको राजनीतिमा जति मानिसहरू प्रवेश गरेका छन् तिनले काहीँ न काहीँ आफूलाई बडा जनताका नजरमा नकारात्मक भूमिका निर्वाह गरेको त्यस्तो टिप्पणी सालाखाला त्यो सत्तासँग रहने, सत्तामा नरहने, चलखेल गर्ने यस्तै विषयसँग जोडिएर आउँछ। तपाईँको विश्लेषण सुनौ न, यो स्थानीय तहको सम्पन्न पहिलो चरणको निर्वाचन, त्यसले दिएको परिणामको बारेमा तपाईँको विश्लेषण सुनौ त।
अहिलेको स्थानीय निकायको पहिलो चरणको निर्वाचनमा केही दिन अगाडि टुँडिखेलमा सबै उपत्यकाका मेयरहरू, उपमेयरहरू र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूको बैठक भएको थियो।
समग्रमा
सबै यो मन्त्रालयले नै, स्थानीय मन्त्रालयले नै आयोजना गरेको रहेछ। तर त्यसमा घोषणापत्र पनि 3 दिनपछि घोषणापत्र पनि प्रकाशित भयो। त्यो समग्र अध्ययन गर्दा यो नेपालका हाम्रो मन्त्रालयको भन्दा पनि एनजिओहरूको भाषा छ त्यसमा। साँच्चै भन्नु भने कसलाई जिताउने हो र कसलाई पछाड्ने हो भन्ने कुरा एनजिओहरूले धेरै काम गरेको विषयमा हामीले आलोचना गर्दै आएका छौँ। त्यो यसपालि यो निर्वाचनले देखा पर्यो।
ए समग्रमा। अनि त्यो भक्तपुरमा चाहिँ, भक्तपुरको कुरा गरौँ न, भक्तपुर नगरपालिकामा तपाईँको पार्टीलाई यति ठुलो मत प्राप्त भयो कि तपाईँको पार्टी जो मेयरको क्यान्डिडेट हुनुहुन्थ्यो उहाँलाई 25,000 लगभग मत प्राप्त भएको देखियो। अनि प्रतिस्पर्धी चाहिँ काङ्ग्रेस, एमाले तिनीहरू 4,000 5,000मा सीमित भएको देखियो। अर्थात् प्रतिस्पर्धा नै भएन भन्ने त्यस्तो अर्थ लाग्छ। त्यहाँ चाहिँ त्यो एनजिओ आइएनजिओहरूको प्रभाव पर्यो कि परेन?
साह्रै कम छ। नेपालको अरू जिल्लाहरूको तुलनामा भक्तपुरमा एनजिओहरूको गतिविधि कम छ। कम भन्नुको अर्थ जसरी बौद्धिक रूपले या अरू ठाउँमा चलखेल हुन्थ्यो, भक्तपुरमा त्यति चलखेल छैन।
त्यसको कारण के हुन सक्छ?
कारण तिनीहरूले एनजिओहरू त छन्, दर्ता भएका एनजिओहरू छन्, पैसा पनि पाएकै होलान्, तर उनीहरूले गतिविधि गर्दैनन्, त्यहाँ गतिविधि गर्न सक्दैनन्।
त्यो नियन्त्रण गर्ने केही संयन्त्र छ कि अथवा मोनिटरिङ राम्ररी तपाईँहरूले आफै गर्नुहुन्छ, के हो कारण?
त्योभन्दा पनि उनीहरूको जुन व्यक्तिहरू छन् विभिन्न राजनीतिक पार्टीबाट संलग्न, नेपाली कङ्ग्रेससँग सम्बन्धित व्यक्तिहरू धेरै छन् त्यहाँ। त्यसो भएको हुनाले तिनीहरूलाई त्यो कुराको गतिविधि भन्दा पनि पैसासँग होला, त्यो भयो। सानो जिल्ला पनि भयो, कम पनि पैसा पाएको होला तिनीहरूले। अरू जिल्लाहरूमा धेरैजसो एनजिओहरूको प्रभाव बढ्यो। मैले त जहिले पनि आलोचना गरेको हो, पहिले पहिले सेना लिएर आउँथ्यो, अहिले एनजिओ लिएर आयो साम्राज्यवादीहरू भन्थ्यो भने त्यो भाषाले, उनीहरूको शैलीले त्यही कुरो देखाउँछ।
भनिन्छ एनजिओ आइएनजिओहरूको रोल खास गरी गरिब देश तेस्रो विश्वमा समानान्तर सरकारको रूपमा, सत्ताको रूपमा स्थापित हुँदै गएको छ। विश्वमै पनि नेपाल जस्तो देशमा झन् त्यसको प्रभाव बढेर गएको छ। अनि एडभोकेसी गर्ने, ओपिनियन मेकरको रोल प्ले गर्ने, त्यसैमा विभिन्न तागतहरू लपेटिने, त्यो बताइदिनुहोस् त। तर यसो पनि भनिन्छ नि, फेरि जागरण, चेतना जागरणका लागि एनजिओ आइएनजिओहरूले अहम भूमिका निर्वाह गरेका छ। गाउँ दूरदराजका मानिसहरूमा सफा सुग्घर हुने अथवा महिला जागरणका कुरा गर्ने, मानव अधिकारका कुरा गर्ने, यसो पनि भनिन्छ। यो पक्षलाई चाहिँ कसरी हेरिनुपर्छ?
त्यो त हामीहरू जस्तो डेभलपिङ कन्ट्रीमा मात्रै होइन, विकासशील देशहरूमा मात्रै होइन, सोभियत सङ्घमा या सोभियत रुसमा 3 लाख एनजिओहरूले काम गरिरहेको थियो। साथसाथै यो पूर्वी युरोपेली देशहरूमा या जहाँ कम्युनिस्ट शासन भनिन्थ्यो पहिले, ती ठाउँहरूमा पनि एनजिओहरूले ती देशलाई खतमै पारिदियो। हेर्नुहोस् है, यसको मतलब बन्दुकले भन्दा पनि डरले धेरै काम गर्यो। नेपालकै विषयमा हेऱ्यौँ भने कतिलाई थाहा छ कतिलाई थाहा छैन, कुन कुन पार्टीलाई कतिवटा एनजिओ दिने अथवा धेरै कसैसँग एनजिओ छ भने रकम बढ्ता कसलाई दिने भन्ने निर्णय युरोपेली देशका सबै राजदूतहरूको बैठक बसेर निर्णय गरिन्छ त्यो। अब त्यो निर्णय कसरी गरिन्छ भने त्यो हाम्रो ठुला पार्टीका नेताहरूलाई थाहा छ कि छैन मलाई थाहा छैन, तर मैले यहाँ एक दुईचोटि त्यो कुरा उठाइ पनि सकेको छु। जस्तो कि एमालेलाई अहिले अगाडि बढाउनु छ भने एमालेसँग सम्बन्धित एनजिओहरूले धेरै पैसा दिन्छ, तिनीहरूले बैठकबाटै दिन्छ उनीहरूले। त्यसो भएपछि त्यो धेरै पैसाको केही भाग निश्चय पनि उनीहरूको पार्टीमा जान्छ त्यो, अनि त्यसले काम गर्न थाल्छ। जस्तो कि बिए पास गरेको एकजना कार्यकर्ता जो पूर्णकालीन बनाएको हुन्छ त्यसले 5,000 दिन्थ्यो, त्यो पछि 15,000 भयो मासिक।
मासिक।
अब एनजिओको एकजना त्यस्ता मानिसहरूलाई 50,000 भन्दा कम कसैको पनि हुँदैन र उनीहरूलाई पजेरो सेरो सबै बन्दोबस्त हुन्छ। त्यसो भए एनजिओले दुईटा काम गर्छ, राम्रा राम्रा पार्टीका राजनीतिक कार्यकर्ताहरूले एनजिओले तान्दियो, तर केही इमान्दार एनजिओहरूले पार्टीले पनि त्यो त्यसमध्ये खर्चमध्ये दिन्छ र पार्टीकै कार्यकर्ताले उनीहरूलाई काम पनि दिन्छ। त्यसो हुँदा उनीहरूसँग धेरै धेरै पूर्णकालीन कार्यकर्ता भएको जस्तो देखिने भयो। जनताको बिचमा उनीहरू खानेपानीकै विषयमा, स्वास्थ्यको विषयमा, तपाईँले भन्नुभयो जस्तै जागरणको विषयमा पनि जाने भयो। यसले कसलाई मद्दत गर्यो भने कम्युनिस्ट भन्नेहरूलाई पश्चिमी देशहरूले किन मद्दत गर्छ त, यसको कारण के हो? मैले पहिले पनि भनिसकेको छु यहाँ। र माओ सेतुङका धेरै 3-4वटा 5वटा ठेलीहरूमध्ये त्यसको एउटै मात्रै एक वाक्य मात्रै छ त्यसमा। त्यो वाक्य के हो भने गोलीले जित्न नसकेका कम्युनिस्टहरूलाई चास्ने पोतेको गोलीले जित्न सक्छ भनेछ
सफाइ नै गर्छ त्यो किन भन्न
है। नेपालमा बढ्दै गएको कम्युनिस्ट आन्दोलनलाई बन्दुकले सक्दैन, बन्दुकले भने धेरै पैसा पनि लाग्छ, धेरै समय लाग्छ, धेरै क्षति हुन्छ। बरु एनजिओहरूले त्यस्तो काम गरेको खण्डमा अब नेपालका कम्युनिस्टहरू जो अगाडि छन्, शासनमा पनि छन्, तिनीहरूले बन्दुक बोक्नुपर्छ भन्ने होइन। मार्क्सवाद त पुरानो भयो हाम्रो सन्दर्भमा, अब यसरी नै देशलाई अगाडि बढाउन सकिन्छ भन्ने उनीहरूले लग्यो। हेर्नुहोस् है, यसपालि एमाले आउनुको कारण पनि त्यही हो। त यसलाई अर्को किसिमको व्याख्या गर्दा कम्युनिस्ट आन्दोलनमा मार्क्सवादी सिद्धान्त अनुसार यो पुँजीवादी व्यवस्थाको राज्य शासनलाई, यन्त्रलाई, राज्य सत्ता जसलाई भन्छ, त्यो पुँजीवादी शासन बन्दोबस्तलाई ध्वंस गर्नुपर्छ भन्ने छ है। अब तिनीहरूले त्यसलाई ठिक उल्टाएर शासन सत्ता कब्जा गर्नुभन्दा पनि सरकारमा जाने कुरामा चलखेल हुन थाल्यो। त्यो निश्चित दायराभित्र बसेर उनीहरूले कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्टहरूको जुन भावना र विचार हो, वर्गको आधार हो, त्यसलाई लागू गर्न सक्दैन। संविधानले पनि दिँदैन, व्यवहारले पनि दिँदैन। त्यसो भएको हुनाले तिनीहरूले राज्य सत्तालाई ध्वंस गर्ने पुँजीवादी होइन कि सरकारमा जाने, त्यसमा रूपान्तरण गरिदियो। त्यसकारण अब सरकारमा आउने कम्युनिस्टहरू एमाले वा माओवादी जस्ता पार्टीहरू जो जो सरकारमा गए तिनीहरूले कहिले पनि अब यो पुँजीवादी व्यवस्थालाई ध्वंस गर्ने काममा जानै सक्दैन। उनीहरूलाई अरू भाषामा संशोधनवादी नभनेपछि यिनीहरू नाउँका मात्रै कम्युनिस्ट भए भन्ने चाहिँ फरक पर्दैन। हिजो एउटा पत्रिकामा त्यही नरेन्द्र पिटरजीले लेख्नु भएको छ, यिनीहरू त खालि नाउँको मात्रै कम्युनिस्ट भए भनेर प्रष्ट भाषामा लेख्नु भएको छ। त्यो त उहाँले नयाँ कुरा गर्नु भएन। जस्तो कि मनमोहनजीले अमेरिकाको न्युजविक भन्ने पत्रिकासँग कुरा गर्दा उहाँको सबै कुरा सुनेपछि त्यसो भए त यो कम्युनिस्ट होइन भन्ने त्यो पत्रिकाले लाएपछि त्यसो भए तपाईँहरूको पार्टीलाई हामी के भन्नु त, कम्युनिस्ट पार्टी जसरी चल्नुपर्ने हो त्यो छैन भने भन्दा यो त हाम्रो त खालि मार्का मात्रै हो, यो ट्रेडमार्क मात्रै हो भनेर उहाँले प्रष्ट भाषामा भन्नुभयो।
ट्रेडमार्क।
यो कुरो मैले पहिले पनि भनिसकेको छु। अब पिटरजीले त्यो फेरि लेखिदिनु भयो। यसकारण अब कसै कसैले अब त्यसलाई के भन्ने भयो भने होइन, हाम्रो नाम जे भए पनि तपाईँहरूलाई के लाग्यो, हामी त छौँ नि भन्ने भयो।
नेपालमा गरिब मुलुक भएको हुनाले नेपाली कङ्ग्रेस र राप्रपा या पञ्चायतले गर्दा कम्युनिस्टहरूलाई अलिकति लोकप्रिय बनाइदियो। कम्युनिस्ट आयो भने के हुन्छ कि भन्ने जनतामा एउटा विश्वास भयो। फेरि प्रचार पनि सुरुमा चुनावमा गरिदियो, 4 बिघा जमिन दिने र 4 तोला सुन दिने, बिहा नगर्नेलाई बिहा पनि गरिदिने, केटा र केटी जोडाइदिने भनेपछि त जनरली साधारण जनता जसले सिद्धान्तबाट परिपक्व हुँदैनन् तिनीहरूले त स्वाभाविक जीवन बाँच्नलाई त पुग्ने भयो भने किन अरू टाउको दुख्ने अरूलाई किन भोट दिने भन्दा एमाले दिएको हो।
साराका सारा ओहिरी।
स्वाभाविक छ, जनतामा सरलता छ। पश्चिमी देशको मार्क्सवादको दर्शनलाई बुझ्न गाह्रो हुन्छ भने त्यसमा ठिकै अनौठो लाग्दैन, संसारमा जहाँ पनि यो कुरा लागू हुन्छ।
यो लेफ्ट मुभमेन्टलाई समाप्त पार्नका लागि मात्रै एनजिओहरूको भूमिका निर्वाह भइरहेछ कि उनीहरू सक्रिय छन् कि अथवा अरू पनि कुनै त्यस्तो पक्ष छ जसका लागि उनीहरू नेपालमा क्रियाशील छन्, अनि त्यो मोनिटरिङ किन हुँदैन? यसरी हेर्दा त हाम्रो मुलुक त सफाया समाप्त पार्ने हिसाबले पो क्रियाशील छन् भन्ने अर्थ लाग्छ। हामी त आफ्नोपन हाम्रो केही नरहने भयो, यस्तो पो दिशातर्फ उन्मुख भयो हुँदैछ भन्ने अर्थ लाग्ने भयो त।
कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ भन्ने हो यसले। जस्तो कि एमाले जस्तो र माओवादी जस्तो सङ्ख्याको हिसाबले धेरै ठुलो ठाउँ ओगटेको ती पार्टीहरूले साँचो सिद्धान्त छोडिदिएपछि त के हुन्न भन्ने त थाहा भइहाल्यो नि। फेरि यसको निम्ति पश्चिमी देशहरूले किन पैसा खर्च गर्छ होला? उनीहरूसँग अनुभव छ, त्यो अनुभव छ। कुनै देशमा कम्युनिस्ट आन्दोलनलाई दबाउनको निम्ति धेरै धेरै गाह्रो छ। जस्तो कि चीन जस्तो देशमा उनीहरूले प्रयोगै गरेर हेरेको अत्यन्त गाह्रो, त्यसले त झन् अरू ठाउँमा पनि त्यसलाई फैलाइदियो, त गलतै हुन्छ।
सम्भव भएन त्यहाँ।
बरु उनीहरूले पूर्वी युरोपेली देशहरूमा गरेर देखाइदियो, एनजिओहरूले, विचारले, प्रचार झिलिमिलीले, मोबाइलले गर्दाखेरि कम्युनिस्ट आन्दोलनलाई दबाउन सकिँदो रहेछ भन्ने देखियो। ल्याटिन अमेरिका पनि यही आएर मैले भने ल्याटिन अमेरिका पनि त्यही भयो। जस्तो कि एउटा परिवारमा 4 जना छन् लोग्ने स्वास्नी केटाकेटीहरू, सबै चारैजना कम्युनिस्ट थिए। पछि महिलाहरूको अलग सङ्गठन, युवाहरूको अलग सङ्गठन, अरू अरू विभिन्न किसिमका सङ्गठन हुँदा जुलुसमा खालि त्यहीजना एकजना बुढो मान्छे मात्रै जाने भयो कम्युनिस्ट। यसरी सखा पारे। त्यहाँको एउटा अर्को अनुभव छ भनेदेखि एनजिओहरूले बन्दुकले काम नगरेको काम अब एनजिओहरूले अथवा डलरले गर्न सकिँदो रहेछ भन्ने कुरो देखाइदियो।
त यो प्रतिस्पर्धात्मक जुन ढङ्गको हामी राजनीति गरिरहेछौँ नि, त यसरी नेपाल बचाउन सकिन्छ त? नेपाली जनको जीवनस्तर उठ्न सक्ला? हामी त खतरनाक ट्रेनतर्फको उन्मुख रहेछौँ भन्ने अर्थ लाग्यो नि त।
नेपाल त नामले रहे पनि जीवन पद्धतिमा पुँजीवादी जीवन पद्धति आउने नै भयो। हामी त कमिला जस्तै हुने भयो। तपाईँ आएर बिहानैदेखि आएर तपाईँ टिभी चलाउनुहुन्छ, त्यसबाट केही रकम तपाईँ पाउनुहुन्छ। म कहीँ गएर काम गर्छु, मैले पनि पाउँछु। हामीले कमाएका सबै कुराहरू विदेशको सामान किन्छौँ हामी, नाफा सबै उतातिर लैजान्छ। हाम्रो युवाहरू 70 लाख बाहिर छन्, तिनीहरूले पनि अरूको निम्ति रगत बगाउँछ, केही प्रतिशत हामी बालबच्चाको निम्ति यहाँ पठाइदिन्छ। यस्तो किसिमको नेपालले नभएको समस्या अहिले हामी भोग्दैछौँ र भोग्दै जानेछौँ।
बडा अप्ठ्यारो है। अब यो पक्ष नि बताइदिनुहोस् त, भक्तपुरमा नगरपालिकामा तपाईँलाई जो मानिसले आस्था जनाए तपाईँको पार्टीलाई, त्यहाँ प्रतिस्पर्धा नै खास त्यस्तो भएन। त्यो भक्तपुरवासी जनको त्यो आशा के हुन सक्छ र अरू खास गरी काङ्ग्रेस एमाले जस्ता पार्टीहरूलाई जो दुत्कारेको स्थिति देखियो त्यो के को उपज हो त्यो?
अब किसान आन्दोलन नै हो। भक्तपुरमा किसान आन्दोलन चलेको थियो। पहिलेको कम्युनिस्टहरू कि जेलमा कि प्रवासमा भन्ने बेलामा हामी सक्रिय रह्यौँ। त्यस बेला त्यहाँको किसान आन्दोलन सक्रिय रह्यो। अरू जिल्लाहरूमा जसरी भूमि सुधारलाई अँगाल्नु पर्ने हो त्यसरी अँगालिदिएन। त्यसो हुँदा कम्युनिस्ट आन्दोलन बेढङ्गले गयो र भक्तपुरमा किसान आन्दोलनको रूपमा त्यो अगाडि बढ्यो। म यहाँनिर पाएँ, साथसाथै उत्पादन वृद्धिले उनीहरूले आधाभन्दा बढ्ता पाए। यी सबै कुराले त्यहाँको जीवनस्तर अगाडि पनि बढ्यो। स्कुलका इनरोलमेन्टहरू धेरै बढ्यो। त्यसले शिक्षामा अलिकति प्रचार भयो, जनताले बुझ्न थाले वर्गको बारेमा। अब एमाले नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरूसँग हामीले सोद्धा कसै कसैले विरोध गर न नेमाको, हाम्रो आलोचना गरे पनि हुन्छ भाइ भनेर हामी भन्छौँ। तपाईँहरूको के विषयमा आलोचना गर्ने? हाम्रो पार्टीमा जस्तो किसिमको विकृति छ तपाईँहरूको पार्टीमा छैन, अनि के कुरामा विरोध गर्ने हामीले? भ्रष्टाचार हाम्रो पार्टीमा जति भ्रष्टाचार छ, आन्तरिक कलह हामीमा जति छ तपाईँहरूको पार्टीमा त्यो पनि छैन। तपाईँहरूलाई आलोचना गर्ने ठाउँै हामी पाउँदैनौँ। नेपालमा कुनै जिल्लामा कम भ्रष्टाचार हुने जिल्ला त्यो छ भने त्यो भक्तपुरै हो। अब भ्रष्टाचार कहाँ छ त? भक्तपुरमा पुँजीवादी व्यवस्थामा भ्रष्टाचार विहीन समाज होला त? छ, मालअड्डामा छ, घर जग्गामा छ, साथसाथै बालुवा खानीमा छ, अनि बाहिरबाट आउने ट्रकहरूबाट पैसा उठाउने त्यस त्यसमा छ, त्यहाँ छ। जनरल पिपलमा अरू ठाउँमा एक र अर्कोलाई खतम पार्ने कटथ्रोट कम्पिटिसन जस्तो त्यो छैन, कम छ। सानो जिल्ला छ, त्यसमा खर्च गर्ने अङ्क पनि त सानो छ। त्यस हिसाबले अब काठमाडौँमा आयो भने आफ्नो देश जस्तै लाग्दैन हामीलाई, विदेशमा आएको जस्तो लाग्छ। अब यहाँ त सबै विदेशीहरूको चलखेल बढ्दै गएछ। हामी हेर्छौँ ठुल्ठुला बिल्डिङहरू हामी देख्छौँ अहिले, त्यहाँ त त्यो पुँजी नेपाली पुँजीभन्दा विदेशी पुँजी हुन्छ। त्यो सबैले हेर्दा काठमाडौँ आफ्नो जस्तो लाग्दैन, अब आफ्नो जस्तो लाग्न छोड्यो। र साथसाथै फेरि पनि काठमाडौँलाई एउटा मेट्रो सिटी बनाउन के के नेपाली भाषा पनि आउँदैन कि सिंहदरबारमा काम गर्ने व्यक्तिहरूको। मेट्रो सिटी भन्नुभन्दा अरू कुनै भाषा छैन, नेपाली भाषा त्यति गरिब छ त। नेपाली भाषामा त अब संस्कृत शब्द पनि छ, अरू विभिन्न जात जाति र भाषाभाषीका शब्द पनि हुनुपर्ने। अङ्ग्रेजी किन बरो गर्छन्? किनभने त्यो भाषा चयन गरेको भने पश्चिमी देशहरूले, एनजिओहरूले चयन गरेको हो, त्योभन्दा बाहिरै जान सक्दैन। जसको सीता खान्छ उसको गीता गाउँछ। त्यसकारण हामीले भनेका छौँ कि मन्त्रालयमा अहिले एनजिओहरू धेरै प्रभावशाली छ। सदनमा आउने जति ऐनहरू छन् या विधेयकहरू छन् तिनीहरू पनि अङ्ग्रेजीमा लेखेको होला। रुसमा पनि त्यस्तै भएको थियो, त्यहाँ त अङ्ग्रेजीमा बन्छ कति कुराहरू, अनि त्यो रसियन भाषामा ड्युमामा जान्छ, अनि हुन्छ र हुँदैन भनेर हात उठाउँछ। त्यत्रो ठुलो देशमा त्यस्तो प्रभाव पार्न सक्छ भने नेपाल जस्तो सानो देशमा गर्न सक्दैन। त्यो किन भयो त? किनभने सोभियत सङ्घमा समाजवाद समाप्त भयो। त्यहाँको रुबलको भाउ डलरभन्दा माथि थियो, त्यो समाप्त भएपछि अब रुबलको भाउ कता कता तल छ, डलर माथि छ। त्यसले संसारमाथि खतम पार्यो। सबैले हेरेको होला, अब रुस खतम भएपछि आनन्दै होला। अब त्यसले त अमेरिका यसरी एकहती रूपले अगाडि बढ्दा सारा संसार उसको हातमा नाच्नुपर्ने स्थिति आइदियो। संजोगले भन्नु कि अर्थतन्त्रमा चीन अगाडि नभएको भए हामीलाई त सास फेर्नु पनि दिने थिएन।
त्यसले चेक गर्यो, चीनले चेक।
त्यसले अलिकति सन्तुलन चाहिँ ल्याइदियो।
अब बताउनुहोस् त, 21औं शताब्दी भन्छ नि, 21औं शताब्दी ग्लोबल भिलेज अर्थात् संसार चाहिँ एउटा गाउँको रूपमा परिणत भइसक्यो। त्यसैले यो रोक्न सकिँदैन, उपाय पनि छैन भनेर भनिन्छ। त हाम्रो जस्तो देशले आफ्नो स्वत्व अस्तित्व बचाउनका लागि आफ्नोपन, हाम्रो पूर्वीय दर्शन, पूर्वीय पहिचान पनि छ, हाम्रा पुर्खाहरूले बडा मेहनत गरेर यो क्षेत्र बचाएको पनि इतिहास त्यस्तो पनि छ। त कसरी आफ्नोपन हामी बचाउन सकौँला त?
अब त्यसमा हेर्नु, हाम्रा बुद्धिजीवीहरू धेरै पश्चिमी देशका साहित्यहरू पढ्छन्, आँखा चिम्लेर ठिक र बेठिक भनिहाल्छन्। जस्तै उदाहरण, झन्डै झन्डै 25 वर्ष अगाडिको कुरा होला, सबभन्दा पहिले भूमण्डलीकरणको विषयमा गोष्ठी गर्ने हाम्रो पुरानो अर्थमन्त्रीजी हुनुहुन्थ्यो, भट्टराईजीको पालामा देवेन्द्र पाण्डेले उहाँले गर्नुभएको थियो।
देवेन्द्रराज पाण्डे उहाँ
24-25 जना हामी टेबलमा मानिस थियौँ। सबैले मेरो 18 नम्बर जति होला घुमेर आउँदा सबैले भूमण्डलीकरण राम्रो राम्रो संसारै एउटा गाउँ भयो भन्ने थियो। मैले फरक ढङ्गले, मेरो अध्ययनले फरक भयो, त्यो होइन, यो नयाँ साम्राज्यवादी रोल हो, यो नौ उपनिवेशवाद हो, नयाँ साम्राज्यवादको रूपमा आउँछ भनेर हामीले भन्दा अचम्मै लाग्यो होला, अरूले पनि यो के बोल्छ भन्ने लाग्यो होला। अब हामी के देखिरहेछौँ भने साँच्चै साम्राज्यवादी देशहरूले भूमण्डलीकरण भन्नुको अर्थ हे सानसाना देशहरू, एसियालीहरू, अफ्रिकालीहरू, अब तिमीहरूले संरक्षणको काम छैन, यो अहिले विदेशबाट हाम्रो सामानहरू आउँदाखेरि तिमीले कर लगाउनु पर्दैन के, एउटै भयो नि, एउटै गाउँ भयो भनेर भनेको। बन्दुक लिएर जानुभन्दा पनि भाषा लिएर गयो। हाम्रो नेपालका बुद्धिजीवी भने भूमण्डलीकरण भनेर बडा खुसी भए। तर अहिलेको स्थिति के भयो भने अमेरिकाले खुदै अब संरक्षणवाद लागू गर्दैछ, अरू विदेशको सामानहरूलाई उसले रोक्दैछ। उसले आफ्नो सामान संसारमा बेच्न पाउँदाखेरि भूमण्डलीकरण राम्रो छ, एउटै गाउँ भयो। अहिले हुँदैन। किन हुँदैन त? अहिले नयाँ कम्पिटिटर आयो उसको, त्यसैले चिनसित यिनीहरूको कहिलेकाहीँ ठाकठुक भइरहेछ नि अहिले अर्थतन्त्रकै बारे लिएर। साँच्चै उनीहरूले हिजो भनेको भूमण्डलीकरण भएको भए उसले किन संरक्षण लगाउने, लगाउनु नपर्ने भयो नि। नेपालमा पनि अब संरक्षण सबैलाई छोडिदिने भयो। विदेशी पनि अब हे मित्रहरू, मैले त्यसै बेला भनेको थिएँ, हाम्रो देशमा साँडे, हाम्रो बारीमा साँडे पस्छ अब भन्यो। अहिले त काठमाडौँमा हेऱ्यो भनेदेखि विदेशी कलेजहरू धेरै खुले, विश्वविद्यालयहरू धेरै खुले, अब ब्याङ्कहरू पनि भयो भन्दा हाम्रो भूमिका त यतै हुन्छ, सानो हुन्छ, खाइदिन्छ नि, ठुलो माछाले सानो माछाले खानेछ, हाम्रो त केही पनि रहँदैन। मैले त्यसै बेला भनेको थिएँ, यदि हामीले यसलाई जस्ताका तस्ता लागू गऱ्यौँ भने यहाँका करोडपति अब अरबपतिहरू नाङ्ले पसलमा झार्नेछन्। उनीहरूको खरबपतिहरूको अगाडि हामी बाँच्न सक्छौँ, बाँच्न सक्दैनौँ। अहिले हाम्रो अर्थतन्त्र त समाप्त हुँदै गएको छ। किन? किनभने हामीले 70 लाख युवाहरूलाई पठाइदियौँ नि त, हाम्रो त केही भूमिकै रहेन, उत्पादन खतम छ, उद्योग धन्दा खतम छ, खेतीपाती हुँदैन, सबै बाहिरबाट आउँछ भनेदेखि के पस्यो त? साँडे पसेन, भूमण्डलीकरण भयो। मोबाइलले साँडे सबैलाई किनिदिएछ, सबभन्दा ठुलो खर्च त अब मोबाइलतिर गइरहेको छ भने हामीले मूर्ख बनाएन। त्यसकारण यो साधारण जनता त त्यस्तो लाइन लाग्ला, कहिलेकाहीँ यतातिर आउँदाखेरि लाइन लाग्यो, के को लाइन भनेपछि मोबाइलको लाइन। अब त्यो नुन तेल हो र, अब पहिले त नुन तेलमा मोबाइलको लाइन, चामलमा लाइन हुन्थ्यो, अहिले मोबाइलको लाइनमा छ भने अलिकति पनि नसोचेर आँखा चिम्लेर हो होमा हामी पछि पर्छौँ। अब एकातिर एकोहोरो भयौँ, त्यो त भेडा जस्तै हामी त खस्ने भयौँ, खसिरहेछौँ। फेरि हामी त के भयौँ, कहिले यता लाग्यौँ कहिले उता लाग्यौँ, आफ्नो बुद्धि छैन, मान्छे त दोहोरो भएर त बिग्रने हो।
बडा एउटा बताइदिनुहोस्, यो पछिल्लो समयमा खास गरी परिवर्तनसँगै 46को एक खाले परिवर्तन भयो, 62-63मा अर्को खाले परिवर्तन भयो। अनि यो परिवर्तनसँगै नेपाली जनले जो अपेक्षा राखेका थिए, जो आकांक्षा थियो, त्यो आकांक्षालाई सम्बोधन हुँदै जान्छ। अनि त्यो सम्बोधन गर्न सकेन त्यो सरोकारवाला पक्षले भने मानिसले विकल्प खोज्छन्, नयाँ शक्तिहरूलाई स्थापित गर्छन्। अर्थात् यो दलीय प्रतिस्पर्धात्मक जुन ढङ्गको राजनीति हामी गरिरहेका छौँ, यसै भित्रबाट जनता जनार्दन हो, त्यसले विकल्प खोज्दै जान्छ र मुलुकलाई एउटा सत्मार्गमा डोर्याउँछ। हामी शिखर चुम्न सक्छौँ, विकासदेखि लिएर समग्रमा हाम्रो परनिर्भरता पनि घटेर जान्छ। यस्तो अपेक्षा, यस्तो विश्लेषण गरिन्थ्यो। तर प्रतिस्पर्धात्मक राजनीति पनि छ। यो सम्पूर्ण विकृति विसङ्गतिको कारण भनेको यही अहिलेका शासक पक्ष काङ्ग्रेस हो, एमाले हो अथवा पछिल्लो समयको माओवादी हो भनेर भनिन्छ। विश्लेषण गर्दा पनि त्यसै भनेर भनिन्छ। तर मत फेरि तिनैलाई जाहेर गर्छन्, त्यही काङ्ग्रेसलाई दिन्छन्, त्यही एमालेलाई दिन्छन्। अनि यहाँले एउटा अर्को नयाँ कुरा खुलासा गरिदिनु भयो, नेकपा एमाले सम्पन्न पहिलो चरणको स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी बन्नुको पछाडिको कारणमा एनजिओहरूको अहम भूमिका छ भनेर यहाँले भन्नुभयो। तर कतिपय बुद्धिजीवी राजनीतिका पण्डितहरू भन्छ नि आफूलाई, स्वनामधन्य नै भन्नुहोस्, तिनीहरू चाहिँ के भन्छन् भने नेकपा एमाले जो राष्ट्रवादको नारा जसरी उराल्यो, जसरी उचाल्यो, त्यसको लाभ उसलाई प्राप्त भयो। अर्थात् राष्ट्रवादी तागत हो भन्ने रूपमा नेपाली मस्तिष्कमा जुन भावना छ, एउटा देशभक्तिपूर्ण भावना, त्यसको प्रतिनिधित्व गरेको कारणले एमालेलाई मत जाहेर गरे भन्ने पनि एक खाले विश्लेषण छ। मैले यो तीन चारवटा एङ्गलबाट जनजिज्ञासा काहीँ न काहीँ उठेको विषय, यसलाई के भन्नुहुन्छ तपाईँ?
अब त्यो हो, अब जनमतमा प्रभाव पार्ने के तत्त्वहरू छन्, जस्तो कि रेडियो, टिभी, पत्र पत्रिका है, तिनीहरूले के गर्छ भने तिनीहरू कहीँबाट सञ्चालित छन् र एकचोटि माओवादी भन्नेहरूलाई त धेरैले गाली गर्यो, मान्छे मार्यो, यस्तो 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 भन्ने भयो। त्यसले के गरिदियो, जस्तो कि टिभीहरू, केही टिभीहरूले माओवादीको प्रचार गर्यो, पत्रिकाहरूले पनि दैनिक पत्र, सबभन्दा ठुलो दैनिक पत्र चलायो, त्यो भयो। त्यो कसको पैसाबाट चल्यो भने त्यो विदेशको पैसाबाट थियो। साँच्चै भनौँ भने भारतीय पैसा नै आएको हो, नेपालीहरू सबै नेपालीहरू छन् प्रत्यक्ष।
प्रत्यक्ष या अप्रत्यक्ष रूपमा त्यो प्रयोग हुन्छ,
त्यसले गर्दा प्रचारहरू उनीहरूलाई खुब गरिदियो। त्यसकारण जनमतमा प्रभाव पार्ने यी प्रचार साधनहरू कहीँबाट सञ्चालित भएको हुनाले कसलाई जिताउने र कसलाई हराउने भन्ने कुरा त्यसरी प्रभाव पार्छ, पहिलेदेखि गरिआएकै हो।
जनमतलाई त्यसरी प्रभाव पार्छ, एडभोकेसी गर्छ,
साथसाथै अहिले लेख्ने मान्छेहरूको हिसाब गर्दा या हामीले सिंहदरबारमा बस्ने या त्यस्ता मानिसहरूको हिसाब गरेर हेर्दाखेरि तिनीहरू धेरै जस्तो जवाहरलाल नेहरू विश्वविद्यालय र भारतका विभिन्न ठाउँबाट प्रशिक्षित मानिसहरू देखा परेका छन्। तिनीहरूले कसैको आड भरोसामा या कसैको निर्देशनमा काम गर्छन्। र स्विच भन्ने बडा गजबको सामान छ नि, यहाँ यतिका बत्तीहरू छन्, सबै चलिरहेछ, तर सानो स्विचले एकचोटि थिचिदिएपछि यो सबै बन्द हुन्छ।
अन्धकार बनाइदिन्छ अथवा कहाँ कसलाई के गर्ने निर्णय
हगि त्यसो भएको हुनाले नेपालको मामलामा विदेशीहरू कहाँ स्विचहरू छन्, ती स्विचले कसलाई जिताउने कसलाई हराउने के गर्ने लोकमत सबै त्यसबाट तयार हुन्छ। जस्तो कि उदाहरणको निम्ति पत्रिका त हाम्रो साथीहरूले पनि चलाएका छन्, मजदुर छ, श्रमिक छ, तर तिनीहरू जसरी तसरी नेपाल जसरी बाँचेको छ त्यसरी बाँचेको छ। नेपालको प्रतिनिधित्व साँच्चै गर्यो भने नेमो किपाले गर्छ सारमा विचारमा, तर कसरी यो बाहिर आउँदैन त? किनभने ठुल्ठुला प्रचार यन्त्रहरूमा हाम्रो प्रचारै हुँदैन, गर्दै गर्दैन। किनभने ती प्रचार यन्त्रहरू हाम्रो प्रचार गर्नुको निम्ति स्थापना भएको होइन, कसैको निमित्त तयार भएको हुनाले यी सबै कुराहरू अहिले हामी जे देखेका छौँ, एमालेको गतिविधि देखिरहेछौँ, त्यो एमालेलाई पनि थाहा छैन हामी कसरी अगाडि बढ्यौँ। जस्तो एउटा चुनावमै र भक्तपुरको उत्तरतिरको चाङ्गुनारायणको निर्वाचनमा कति पैसा कसरी खर्च गर्यो भन्ने कुरा त्यो क्यान्डिडेटलाई थाहै छैन। त्यो मेयर भनेको त बिचरा कतिले चिनेको पनि छैन त्यसलाई, त्यही जिल्ला विकासमा जाने केही व्यक्तिहरूले चिनेको छ, उसलाई चिनेकै छैन। त्यो झापाबाट आएर ताथली भन्ने ठाउँमा पूर्वमा बसेको, पश्चिमको उसले भोट लिनुपर्ने। कसरी त्यो चुनावमा त्यो जित्यो भनेपछि त्यहाँ बालुवा खाने छ, नेमो किपाले बालुवा खानेलाई बन्द गर्नुपर्छ, नत्र त्यो चाङ्गुनारायणको ढिस्को तल झर्छ। हाम्रो देशको सबभन्दा पुरानो प्राचीन मध्ये एउटा ऐतिहासिक धरोहरै खतम हुन्छ, सांस्कृतिक धरोहरै खतम हुन्छ, त्यहाँ बालुवा लिन दिनुहुन्न भन्ने नेमो किपाको स्थान पहिलेदेखि रहेको छ। त्यो चोरी निकासी मात्रै गर्ने भयो। अब ती बालुवाबाट धनाढ्य भएका करोडपति भए सब एक भएर ए त्यसो भए एमालेलाई हामीले मत दिएपछि बालुवा खन्न दिन्छ, लगानी त्यसो भइरहेछ अहिले।
लगानी त्यसरी।
साथसाथै घर जग्गा सबभन्दा फस्टाउने जुन कुराले रोक्नुपर्ने थियो सरकारले नरोकिकन उत्साह गरिदिएको छ। सरकारमा तिनीहरू नै छन्, किनभने त्यसलाई ध्वस्त नगरिकन, पुरानो कला र संस्कृतिलाई ध्वस्त नगरिकन त्यसमा नयाँ कला र संस्कृतिको विकास गर्न सक्दैन। त्यसकारण त्यस्ता तत्त्वहरूले करोडौँ रुपियाँ, त्यति करोडौँ रुपियाँ भक्तपुरमा कहिले हामीले जानेकै थिएनौँ। 15 सालदेखिको चुनावमा म स्वयं सक्रिय छु, कहिले पनि त्यस्तो भएन। र एउटा पार्टीको त्यस्ता ठेकदारहरूले अर्को पार्टीलाई मद्दत दिन्छ, आफ्नो पार्टीलाई हराइदिन्छ। त्यसकारण अहिलेको चुनाव, यसपालिको चुनाव भनौँ भने पैसाको चलखेल ठेकदारीहरूको र व्यापारीहरूको। यो अर्को कुरो म भन्दैछु तपाईँलाई, विदेशमा बस्ने नेपालीहरू, एनआरआई वालाहरू, उनीहरूलाई नागरिकता दिनुपर्छ, सबै किसिमको सहुलियत दिनुपर्छ भन्ने हामी विरोध गर्ने। किनभने जसरी अहिले राजनीतिक पार्टीहरूको हातमा निर्णयात्मक भोट छैन र व्यापारीहरूको हातमा गयो, ठेकदारहरूको हातमा गयो, विदेशीहरूको हातमा गयो भनेर हामी जे भन्दैछौँ, भोलि हाम्रो राष्ट्रिय स्तरमा पनि त्यस्तै आउँछ। भोलिको प्रधानमन्त्री हो, यदि यो अहिले जो विधेयकहरू आयो हामीले विरोध गर्दैछौँ त्यसलाई त्यति नगरिदिएको भए अहिलेको चुनावमा यी प्रधानमन्त्रीहरू हाम्रो शेरबहादुर देउवा होइन, अमेरिकामा या कुनै देशमा भने एनआरएनका केही मानिसहरू आएर शासन गर्थे, जस्तै पूर्वी युरोपेली देशहरूमा हामीले भनेका छौँ त्यस्तै नेपालको भन्नुहुन्थ्यो। यी नेताहरू रातभरि रक्सी खाएर राजनीति गर्ने नेताहरू, गुन्डाहरूसँग चाहिँ गफ गरेर खाने नेताहरूले यी कुराहरूले गम्भीरतापूर्वक हेर्दैकै छैन। जसले बढ्ता पैसा दिन्छ त्यो नेताले त्यही कुरो त्यसलाई ठिक भनिदिन्छ, जसको बहुमत छ पार्टीमा उसकै कुरोलाई ठिक भनेको छ। बरोबर पार्टीका नेताहरूको वक्तव्य आउँछ नि हाम्रो नेताहरू गुन्डा पाल्छ भनेर। सच्चाइ यही हो, त त्यसलाई रोक्न सकिएको छैन।
अर्थात् राजनीतिमा गलत व्यक्तिहरूको कब्जा हुन थाल्यो, नेतृत्वमै त्यस्तो छ अनि कार्यकर्ता तहमा त झन् बर्बाद छ।
एकदम त्यस्तो छ।
अब के गरेर सुधार्न सकिन्छ बताउनुहोस् त? जुन खतरनाक ट्रेन्डमा हामी अघि बढिरहेका छौँ त्यसले हामीले आफ्नोपन पनि बचाउन गाह्रो हुने, नेपाल भन्ने मुलुकलाई पनि बचाउन गाह्रो हुने, अनि त्यो सुधार हुने सम्भावना पनि समाप्त हुँदै क्षीण हुँदै निर्णय पनि अर्कैले गर्ने त्यस्तो अवस्थामा हामी प्रवेश गर्दैछौँ। उपाय केही छ?
उपाय भनेको अब जसरी पानी माथिबाट तल झर्छ, विचार भनेको मत मतान्तर भनेको माथिबाट तल झर्छ। बुद्धिजीवीहरू इमान्दार भएन भने देश जान्छ। बुद्धिजीवीहरूले
बुद्धिजीवीको कुरा गर्दा बुद्धिले जीविकोपार्जन गर्नुपर्ने, पेसाबाट गुजारा गर्नुपर्ने, तर त्योभन्दा पनि धेरैजसो यहाँको स्वनामधन्य बुद्धिजीवीहरू कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही मधेसी, कोही राप्रपा, कोही जनजाति, यस्तै यस्तै छ भन्छ, उसले नै झन् बिगार्यो भनेर भन्छ।
तिनीहरूलाई नै भन्दैछु, तिनीहरूलाई नै भन्दैछु, यदि यी बुद्धिजीवीहरू जो विभिन्न पार्टीमा एउटा स्वार्थको निम्ति लागेका छन्, तिनीहरू स्वार्थ भनेको कोही भेसी बन्नको निम्ति, ठाउँ ठाउँमा पदमा बस्नको निम्ति तिनीहरूले जे जति काम गरिरहेका छन् आफ्नो पार्टीहरूलाई अनिच्छापूर्वक पदको निम्ति, विचारले होइन
के गर्छ? विवेक बन्दगीमा राखेर भनौँ न, होइन?
राखेर त्यो गरेको हुनाले यो परिस्थिति आयो। अझ पनि यिनीहरू सचेत भएनन् भने यिनीहरू विदेशीहरूको बुटको मुनि कुल्चिने सबभन्दा पहिले मानिसहरू यिनीहरू नै हुनेछ। साधारण जनता काम गरी खान्छन्, हिजो पनि त्यस्तै छ, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै होला। तर यिनीहरूका बुद्धिजीवीहरू गोली खाएर सडक सडकमा पछाडिने, रक्तामै भएर मारिने मान्छेहरू यिनीहरू नै हुन्छन् बुद्धिजीवीहरू।
त सबभन्दा बुद्धिजीवी नै सचेत हुनु पर्यो, अन्यथा बडा अप्ठ्यारो पर्छ।
के उनीहरू इमान्दार हुनुपर्छ, देशभक्त हुनुपर्छ। त्यति भएन भने त्यो जमाना पनि आउँदैछन्। यदि माओवादीहरू साँच्चै आफ्नै खुट्टामा उभिएको भए अहिलेसम्म यो देखिने थियो। तर तिनीहरू ट्रोजन हर्स, अरूले दिएको पैसा खाएर क्रान्तिको नाउँमा जनतालाई प्रचार गरेका, जो अहिले देखियो तिमीहरू के हो भन्ने कुरा, हेर तिमीहरू आफू रहेनछौ, विदेशबाट सञ्चालित रहेछौ भन्ने भयो। न त यी योग्य यस्ता किसिमका बलिदान गर्ने खालका कार्यकर्ताले अहिलेसम्मका सिंहदरबारका आधा मान्छे, ठुल्ठुला मेचमा बस्ने मान्छेहरू सबै गोली खाएर सडकमा आइसक्ने थिए। त त्यो भएन, यहीँनिर हामी चुक्यौँ र जनताले धोका माओवादीहरूले दियो, कार्यकर्ताले होइन, नेताहरूले दियो। जसको सीता खान्छ उसको गीता गाउँछ भने जस्तै मन्त्री भएर सरासर दिल्लीमा गएर स्वतन्त्र व्यापार समाप्त गरेर उनीहरूले जे जे भनेछ त्यसमा सही गरेका छन्। दुर्भाग्य हाम्रो देशको यही रहेछ, त्यस्ता मानिसहरू अहिले पनि जिउँदैछन् र सिंहदरबारमा छन्। जब जनताले बुझ्नेछन् यहाँ गल्ती यहीँनिर छ, अपराधीहरू यहीँ लुकेका छन् भन्ने बुझेपछि मात्रै हाम्रो देशले अलिकति सास फेर्न पाउनेछन्।
त्यो कहिलेसम्म हामी आश गरौँ? विकल्पका बारेमा हामी कुरा गर्छौँ नि, मान्छेले त्यो विकल्प खोज्नेछन्, बुझ्नेछन्, कहिले सम्भव होला?
तर समय लाग्छ। जस्तो कि हिन्दुस्तान जस्तो देशमा जहाँ स्वतन्त्रता आन्दोलन गरेरै स्वतन्त्र भएका हुन्, त्यहाँको भारतीय नेसनल कङ्ग्रेसको, राष्ट्रिय कङ्ग्रेसको विकल्प झन्डै झन्डै 60-70 वर्षपछि पायो। भने हाम्रो देशमा पनि नेपाली काङ्ग्रेस, यो एमाले, अहिले माओवादी, यसको विकल्प समय लाग्छ, तर विकल्प बन्दै पनि जान्छ। जहिलेसम्म धेरैले दुःख पाउँदैनन् त्यो बुझ्दैन। अब विदेशबाट आउने युवाहरू, यिनीहरूले त देशको अर्थतन्त्र विदेशको हातमा दिनुको निम्ति, साथसाथै यहाँ युवा आन्दोलन होला, कम्युनिस्ट आन्दोलन होला भनेर त्यो आन्दोलनलाई पनि पन्छाउनुको निम्ति पनि यिनीहरूले विदेश पठाएका हुन्।
तिनीहरू साँच्चै फर्केर आइसकेपछि उनीहरूले बुझ्नेछन् हाम्रा शत्रुहरू सिंहदरबारमै छन्।
अर्थात् यथास्थितिलाई नेपाली जनले स्वीकार्दैन, विकल्प अवश्य खडा हुन्छ। त्यो परिस्थिति सिर्जना हुन्छ।
70 लाख युवाहरूमध्ये 2-4 लाखले मात्रै यो बुझेर आएपछि यहाँ एउटा ठुलो परिवर्तन र विकल्प देखा पर्ने छ।
एउटा विकास भएको राजनीतिक तस्बिरको मैले तपाईँबाट विश्लेषण गराउन चाहेँ है। यो देशमा नेपाली जनताले कम्युनिस्टहरूलाई मत जाहेर गरेको छ। बहुमत वर्चस्व नेमकिपालाई होला, नेकपा एमालेलाई होला, माओवादी केन्द्रलाई होला, राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेकपा संयुक्त कम्युनिस्टका नाममा हँसिया र हथौडा भएका अर्थात् कम्युनिस्ट मुभमेन्टमा कुनै न कुनै काम गरेका त्यस्ता मानिसलाई मत जाहेर गरेका छ। तर तस्बिर हेर्नुहोस् त, काङ्ग्रेस, माओवादी केन्द्र, मधेस केन्द्रित पक्ष एक ठाउँमा उभिएको छ। एमाले काहीँ न काहीँ एमाले लिएको स्ट्यान्डलाई तपाईँहरूले अलिकति समर्थन पनि गरेको कुनै न कुनै अर्थमा यही संविधान संशोधनको सवालमा तपाईँहरूले पनि गरेको देखियो। यो जुन ढङ्गले ध्रुवीकरण भएको छ नि, कम्युनिस्टहरू बीचको विभाजन अनि यो ध्रुवीकरण, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यसमा हामी के भनौँ भने पहिले पनि चाणक्यले त आफ्नै दाजुभाइको विषयमा, छोरा र बाउको विषयमा पनि भिडन्त गराउँथ्यो नि। है, संसारमा जहाँ पनि म्याकियाभेलीहरू हुन्छन्, साथसाथै चाणक्य त जहाँ पनि हुन्छ, चाणक्यले नै त शासन चलाएको हुन्छ। हाम्रो देशमा पनि कम्युनिस्ट आन्दोलन पनि यस्ता धेरै कुटिल राजनीतिका शिकार छन्। कोही मन्त्री होलान्, के होलान्, तर ती पात्रहरू पनि कसैले बनाइदिएका पात्र हुन्। कम्युनिस्ट पार्टीलाई फुटाउने, जुटाउने हरेक राजनीतिक पार्टी, कुनै पनि पार्टी, अहिले कुनै पनि हाम्रो देशको कुनै पनि मुख्य मुख्य पार्टीहरूलाई सङ्लो बनाउन दिँदैन। हाम्रो देशको छिमेकीको हातमा त्यस्तो शक्ति छ, उसले जे भन्छ त्यही गर्छ अहिले, किनभने उसले त्यस्ता धेरै मानिसहरू कुटिल राजनीतिबाट सबै ठाउँमा राखिसक्यो। भारतको विरोध पनि एक ठाउँबाट गरिरहनुपर्छ, ताकि अब हामी जो विफरको उपचार गर्छौँ, एक ठाउँमा हामी घाउ गर्छौँ, विफरका कीटाणु भएकै हामी औषधि राख्छौँ, शरीरका सबै कीटाणु आएर त्यही मर्छ भने जस्तै भारत विरोधी छन् भने अहिले एमालेमा देखिएको भारत विरोधी त्यही कीटाणु हो, जो इमान्दारीपूर्वक सबैले उसलाई विश्वास गर्यो भने तिनीहरू सबै त्यही समाप्त हुन्छ। त्यस्तो चलन छ अहिले। विज्ञानका धेरै कुराहरू राजनीतिमा पनि प्रयोग गर्छन् तिनीहरू। जस्तै उदाहरणको निम्ति जति कुराहरू हामी पशुपक्षी कमिलाबाट सिक्छौँ नि, सेनाको कुरा है, साथसाथै माउरीका कुराहरू, त्यसै जसरी मानव समाजमा हामी सिक्छौँ या त्यहीबाट आएको पनि हुनसक्छ भने विज्ञानका कति कुराहरू अहिले राजनीतिमा पनि प्रयोग हुन्छ। उदाहरणको निम्ति एक बाल्टिन दुधमा हामीले अलिकति चुक हालिदियौँ भने त्यो त फाटिहाल्छ नि। भने जस्तै कम्युनिस्टहरू हजारजना कम्युनिस्ट भएको ठाउँमा अलिकति त्यस्तै चुक जस्तै मानिसहरू बाहिरबाट बेजातीयको मान्छे आयो भने त्यो त दुध फाटे जस्तै कम्युनिस्ट आन्दोलन समाप्तै भएछ। एनजिओले यही गरेको हो। ती नेताहरू जसले एनजिओको पैसाबाट आफू माथि आएका छन् तिनीहरूले त्यो थाहा छैन। अब उनीहरू मृत्युशैयामा पुगेपछि अब एनजिओले हामी मारिएका रहेछौँ भने त्यस बेला थाहा हुनेछ, जसको औषधि त्यस बेला लागू नै हुँदैन, सिद्धिसक्छ त्यस बेला।
सम्पन्न पहिलो चरणको स्थानीय तहको निर्वाचन भयो, जे परिणाम आयो त्यसको बारेमा सरसर्ती तपाईँले विश्लेषण पनि गरिदिनु। असार 14मा दोस्रो चरणको निर्वाचन गर्ने भनिएको छ, तर विकास भएको यसो घटनाक्रम हेर्दा त्यो त्यति सहज छैन। राष्ट्रिय जनता पार्टी नेपाल जो मधेस केन्द्रित पक्ष हो, उसको केही सर्टेन मागहरूलाई सम्बोधन गर्ने भनेर बारम्बार प्रचण्डजीले हस्ताक्षर गर्नुभएको छ, फेरि शेरबहादुरजीले हस्ताक्षर गर्नुभएको छ, तर त्यही विषयमा पनि बखेडा उत्पन्न भएको छ र सुन्नमा आए अनुसार हिजो केही विषयहरूमा सहमतिको नजिक यिनीहरू पुगेका थिए, आज 4 बजे सहमति हुने सम्भावना छ रे, अर्थात् त्यो चुनाव फेरि सर्नेछ। दुई क्षेत्रमा दुई र 5 जहाँ हाम्रो नेपालको तराई क्षेत्र छ त्यहाँ चाहिँ सार्ने, अन्यत्र चाहिँ चुनाव गराउने यस्तो दिशातर्फ उन्मुख छ भनेर भनिन्छ। यो पहिलो चरणको सम्पन्न भएको निर्वाचन अनि दोस्रो चरणको हुन सकेन भने रोकियो चुनाव भने के हुने, जबरजस्ती गरेर अर्को परिस्थिति सिर्जना हुने सम्भावना तपाईँ कस्तो देख्नुहुन्छ? यो अलिकति तुलना गरिदिनुहोस् त।
अब त हामी सबै नेपाली जनता जानकार भइसकेका छौँ कि अहिले त्यसको नाम राष्ट्रिय राख्नुहोस् या मधेसी राख्नुहोस्, कुरो एउटै हो। त जसरी कम्युनिस्ट नामको छ तर पुँजीवादी छ नि सबै काम कारबाहीहरू, त्यस्तै नै हो यो। र तपाईँ हामी नेपालीहरूले इमान्दारीपूर्वक नेपालमा शान्ति चाहनेहरूले चुनाव गराउनुपर्छ, चुनावबाट जे निर्णय गर्छ त्यही ठिक भन्ने छ। तर खुला सिमाना भएको हुनाले, म फेरि खुला सिमानामा आउँछु, भएको हुनाले सबैले त्यही चाहेको छैन। नेपाललाई अशान्ति गरिराख्नुपर्छ उसलाई। जसरी पहिले पहिले मान्छेहरू वकालत पढ्दैनन् नि, यो खालि झगडा लगाउने काम हो भनेर है, वकालतै पढ्दैन।
कानुन व्यवसायी वकिल हुन चाहँदैन।
त्यो वकिल भनेको झगडा लगाउने भन्छन्, जबकि वकिल नभइकन निरीह व्यक्तिको वकालत गर्ने मान्छे पनि हुँदैनन्, त्यो पनि त्यतिकै सत्य हो। तर अहिले न्यायाधीशहरू नै भन्छन् हाम्रो वकिल वकालतको या न्यायको क्षेत्र साह्रै फोहोर भयो भन्छन्। त्यसरी नै हाम्रो देश फोहोर छ, कसैबाट फोहोर गराइएको छ। के न्यु पाउँ कनिका बोकाउँ भन्ने छ नि, नेपाली उखान अहिले पनि लागू छ। यदि साँच्चै सबै छिमेकीले त्यसरी नै इमान्दारीपूर्वक नेपाललाई हेरिदिएको भएदेखि अहिलेसम्ममा यो 20 वर्षभित्रमा नेपालले धेरै ठाउँमा हिन्दुस्तानलाई फड्को मार्थ्यो। आकारको हिसाबले हाम्रो जति प्रतिशत छ त्यो हिसाबमा हामी धेरै अगाडि बढिसक्थ्यौँ। र त्यो 20 वर्षदेखि हाम्रो क्षति बाहेक के भएकै छैन भने अब त्यो ठाउँ त्यो एउटा औजार उनीहरूको हातमा छ। त्यो जातीय भाषागत जुन एउटा छ त्यो त फुलबारीमा विभिन्न किसिमका फुलहरू फुलोस् भनेर हामीले चाहने र त्यो नचाहने व्यक्ति पनि या शक्ति पनि भएको हुनाले फेरि पनि त्यसमा के गर्न दिँदैन। त्यस बेलासम्म दिँदैन, एक एक पाइला गरेर आउँदैछ। मैले त भन्दैछु एक एक पाइला गरेर आउँदैछ। यसमा दोषी त शासक दलहरू नै हुन्। त्यो ठाउँमा त्यहाँको जनताको तलसम्म ग्रासरुटमा जाने कामहरू सरकारमा बस्नेले किन गर्दैन? दोष त त्यहीँनिर छ। त्यो रोगलाई औषधि गर्नु पर्दैन। त्यहाँको जनताले चेतनाको स्तरलाई विकास गरिदिएको, जीवन स्तरलाई विकास गरिदिएको, शिक्षा र स्वास्थ्यमा विकास गरेको र मुयानी हक दिएको, जमिन जोत्नेको काम गरिदिएको भए संसारको कुनै पनि शक्तिले त्यो शक्तिलाई रोक्न सक्ने थिएन। के गर्यो? तपाईँ कहाँ आएर मैले धेरैचोटि भनेको छु, झन्डै झन्डै 20 वर्षदेखि म कराउँदैछु। गर्यो, यिनीहरूको बुद्धि छ, गर्नै दिँदैन। यिनीहरूको बुद्धि त अरूले खेलाएको बुद्धि हो। एउटा पक्षलाई हे नगर सम्झौता भन्छ, अर्कोलाई सम्झौताको निम्ति वार्ता गर भन्छ, वार्तै हुँदैन, हुँदै हुँदैन, त्यो गराएको हो त्यो।
तपाईँको दृष्टिकोणमा के त यो असार 14मा चुनाव होला कि नहोला? मधेसको कुरा म गरिरहेको छु, तराईको भएन भने के हुन्छ, भयो भने के हुन्छ, इन सर्टमा बताइदिनुहोस् त, म कार्यक्रमको अन्तिमतिर आएँ।
अब त्यसमा दुईटा कुरा छ। यदि अहिले जो मधेसवादी दलहरू भनेको नाउँ अर्कै फेरेको भए तापनि उनीहरू साँच्चै शान्तिपूर्ण ढङ्गले यता आउने भयो भने भोलि दबाब दिने ठाउँ के छ त? म फेरि भारतमै जान्छु। दिल्लीले के कुरामा सरकारलाई, हाम्रो सरकारले दबाब दिने ठाउँ छ? हुँदैन। त्यसकारण त्यो गर्दैन, दबाब दिने ठाउँ बाँकी रहन्छ। त्यस बेलासम्म जहिलेसम्म दबाब दिने अर्को उपाय उसले खोजेको हुँदैन, तयार भएको हुँदैन, त्यस बेलासम्म यसलाई छोड्ने वाला छैन। त्यस बेलासम्म जहिलेसम्म ल त्यसो भए प्रधानमन्त्री फलानालाई बनाउने, राष्ट्रपति फलानालाई बनाउने। अब त संविधान संशोधन होइन, मन्त्रीमण्डलको लिस्ट पहिले 7 सालपछि जसरी उतै दक्षिणतिरबाट आयो, अहिले पनि उत्तैतिरबाट आउने कुरा जहिलेसम्म स्वीकार गरिँदैन तहिलेसम्म यो समस्याको समाधान हुँदैन।
ल छोटकरीमा मात्रै बताउनुहोस् है, म कार्यक्रम ठ्याक्क सक्न लागेँ। यो हामीले कस्तो परिवर्तन ल्यायौँ बताउनुहोस् त।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीचको यो छताछुल्लो अवस्था छ। कार्यकारिणी कार्यकारिणी जस्तो छैन। न्यायपालिकाका बारेमा त्यो सालाखाला के के सबै धेरै कुराहरू सार्वजनिक भयो। त्यो काहीँ न काहीँ पकड कब्जा अर्कैले परिचालन गर्छ भन्ने रूपमा मानिसहरू त्यसरी कुरा गर्छन्। अनि यो देशको आन्तरिक राजनीतिका बारेमा हाम्रो परनिर्भरता गाइडेन्स यसरी परिचालित छ। अनि के परिवर्तन ल्याएको, यसले के हुन्छ त नेपाली जन र नेपाल देशलाई?
हामीले सरल रूपले हेऱ्यौँ, हाम्रो पछाडि त्यस्ता कुटिल राजनीति गर्ने शक्ति छ भन्ने कुरो हामीले बिर्स्यौँ र हामीले 7 सालदेखि यी भोगी आएका कुराहरूलाई हामीले बिर्सेर हाम्रो सरलताको फाइदा कुटिल राजनीति गर्ने पक्षले र शक्तिले लिएको हुनाले हामी यो पोइन्टमा छौँ। त्यसकारण तपाईँ कार्यपालिकामा अर्काको हस्तक्षेप, उनीहरूले जे भन्छ त्यही हुन्छ, न्यायपालिकामा त्यस्तै छ र विधानपालिका त भन्नै परेन र भेडा बाख्रा भनिदिएछ। हात उठाउन हामीले कति सोध्यो भने छलफलै हुँदैन। बालुवाटारमा 3टा पार्टी मिलेपछि 4टा पार्टी मिलेपछि अनि छलफल गर्दैन, एकै पार्टी गएर हात उठाइदिने। आलोचक हामी नै हौँ, हामीलाई जाउँ कि नजाउँ संसद जस्तो लागिरहेछ। संसदमा खालि हात उठाउने हो भने किन जाने? सभामुखलाई भनेपछि सभामुखहरू आफै बाँधिएका हुन्छन्। त्यसो भएको हुनाले त्यस्तो शक्ति छ हाम्रो देशलाई भाँड्ने बिगार्ने, त्यो शक्तिको विरोधमा सबैले आँखा नखोलेसम्म हाम्रो देशको परिस्थितिमा मौलिक परिवर्तन हुनेवाला छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद मेहरबानी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित, नेमकिपाका अध्यक्ष तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनु।